दिने, धन्यवाद दिन उहाँहरू महानगरपालिका कार्यालयमा आउनुहुन्थ्यो क्या, धन्यवाद दिन। यो देखेर त म धन्यवाद नदिई जानै सकिनँ। म यति वर्षपछि विदेशबाट आएको अथवा यति समयपछि म यहाँ चाहिँ चितवन आएँ, भरतपुर आएँ, तर यो सबै देख्दाखेरि तपाईँलाई धन्यवाद नदिई जानै मन लागेन भनेर यसरी गर्ने गयो। यहाँका विभिन्न तह र तबका व्यक्ति विशेषहरूले पनि भरतपुरको विकासको बारेमा चर्चा परिचर्चा गरिराख्नु भएको छ। अब भरतपुरको विकास जस्तै देशको विकास गर्नुपर्छ। यो भरतपुरको विकास मोडेल अब देशले अनुसरण गर्नुपर्छ र यसै गरी देश बनाउनुपर्छ भन्ने कुराहरू पनि सायद तपाईँहरूले सुन्नुभएको छ। यो कुरा मैले भनेको होइन के, भरतपुरको बारेमा आम सर्वसाधारण, आम विभिन्न अब त्यस्तो खालका तह र तबका अब एकदम बौद्धिक व्यक्तित्वहरू सबैले भन्दै आएको कुरा हो। आज भरतपुरमा हामी देशबाट मात्रै सम्मानित भएनौँ, हामी अन्तर्राष्ट्रिय जगतमा पनि सम्मानित भयौँ, पुरस्कृत भयौँ। यी सबै हाम्रा कार्य सम्पादन, हाम्रा नतिजा, हामी बेरुजु एकदमै न्यून कम शून्य बेरुजु होइन, आर्थिक पारदर्शिता, जवाबदेहिता र कार्य सम्पादन हरेक चिजमा नतिजामा हामी उत्कृष्ट ढङ्गले कार्य सम्पादन गरेर आएका छौँ। आज भरतपुरको विकास मैले अघि भने, गरे पनि सुख छैन, नगरे पनि सुख छैन। गऱ्यो भने अन्तको बजेट ल्याएर यहाँ गर्यो भनिदिनुहुन्छ, फेरि यही चितवनकै मान्यज्यूहरू भन्नुहुन्छ कि यो कुरा पनि अन्तको बजेट ल्याएर यहाँ विकास गर्ने भन्नु त अब कहाँको बजेट ल्याएर गर्ने होला? देशकै बजेट ल्याएर गर्ने हो, जसले सक्छ उसैले गर्ने हो। इच्छा शक्ति पनि हुन पर्यो, हुटुटी पनि हुन पर्यो, जनताको प्रति जवाबदेही पनि हुनु पर्यो। त्यो भएर गर्न त जो पनि जनप्रतिनिधिले गर्नु पर्यो नि। भरतपुर जस्तै अरू अरू ठाउँका जनप्रतिनिधिहरू अथवा सङ्घीय जनप्रतिनिधिहरूले पनि, केन्द्रका प्रतिनिधिहरूले पनि भरतपुरको जसरी काम गर्नु पर्यो क्या, हुटुटी हुन पर्यो। जनतालाई खुसी कसरी दिने, जनताको अपेक्षा भावनालाई कसरी हामीले होइन त्यो कामहरू पुरा गरेर त्यो बाचाहरू पुरा गर्ने भन्ने कुरामा सबैले त्यो सिक्नु पर्यो। अन्तको बजेट ल्याएर यहाँ गर्यो भनेको छ, अनि यो चाहिँ बाटो मात्रै बनाएर चाहिँ विकास हुन्छ भनेको छ। अस्ति भर्खर यहीँ आएर पनि एकजना यही क्षेत्रको सांसदजीले भन्नुभयो यसरी चाहिँ अब केन्द्रको बजेट छ, अब मैले गरेँ भनेर भन्ने, कसले गरेर जसले गर्यो उसैले गर्यो त भन्न पाउनु पर्यो नि। आज भरतपुरमा नारायण तटबन्धन अरबौंको 4 अर्बको नारायण तटबन्धन, ठुल्ठुला पूर्वाधारहरू, परियोजनाहरू, बाटाघाटाहरू, सारा चिजहरू त सबै केन्द्रकै छन्। सिटी हल, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला सारा केन्द्रकै बजेट हो। केन्द्रकै बजेट हो त हामीले केन्द्रबाट माग्ने हो नि। यहाँ माडी नगरपालिकामा नि बजेट के हुन्छ र? विकास बजेट त केही पनि हुँदैन, न्यून छ। यहाँको आन्तरिक आय एकदमै न्यून हुन्छ। यहाँ ठुल्ठुला कल कारखाना, उद्योग धन्दाहरू पनि छैनन्। हामीले माग्ने त हामीभन्दा माथिल्लो तहसँग माग्ने हो नि त। माग्न हामीले अघि यहाँ धेरै विषय आयो, इच्छा शक्ति पनि हुन पर्यो, पहुँच पनि हुन पर्यो, इमान्दारिता पनि हुन पर्यो। फेरि यो एउटा चिजले मात्रै पनि हुन्न, पहुँच मात्रै भएर पनि इच्छा भएन भने हुँदैन। फेरि हेर्नुहोस् है, इच्छा भएन, हुटुटी भएन होइन, जनताप्रति म गर्छु भन्ने कुराको आफूमा त्यो खालको आत्मविश्वास भएन भने पनि हुँदैन, पहुँचले मात्रै पनि हुँदैन। त्यो सबै चिज भयो भने लगनशीलता पनि हुँदाखेरि, सबै चिजहरू हुँदाखेरि बल्ल हुने कुराहरू हो। त्यसर्थ त्यसरी गरिएको छ, केन्द्रकै बजेटबाट गरियो। माडीमा पनि भोलि यो क्षेत्रबाट हामी निर्वाचित भएर गयौँ, तपाईँहरूले आफ्नो अमूल्य मत दिनुभयो, निर्वाचित गरिदिनु भयो, काम गर्ने अवसर पायौँ भने गर्ने केन्द्र बजेटबाटै गर्ने हो। यहाँ धेरै गर्नुपर्ने छ आदरणीय दर्शकहरू माडीका लागि, भरतपुरको लागि बाटाघाटा झन्डै 1100 किलोमिटर बाटो हामीले कालोपत्र गरिसक्यौँ। मुख्य मुख्य बाटोहरू भइसक्यो, नारायण तटबन्धन भइसक्यो, मेसाली फाउन्डेसन, जङ्गली जनावर, यी घेरावार सारा चिजहरू होइन, बोरिङ सिँचाइ सबै सुविधाहरू लगभग लगभग भइसकेका छ। अब माडीका लागि भरतपुरको त्यो नमुना अब माडीमा हामीले त्यसलाई पछ्याउनु छ के, त्यो चिज माडीमा हामीले पछ्याउनु छ। र यहाँका बाटाघाटाहरू, सडकहरू कालोपत्रे गर्नुपर्नेछ, यहाँका नदीहरू तटबन्धन गर्नुपर्नेछ, यहाँका जङ्गली जनावरहरूका आतङ्क छन् त्यसलाई रोकथाम गर्नुपर्नेछ, हामीले घेराबारका कामहरू अगाडि बढाउनु पर्नेछ, तटबन्धनका कामहरू सुरुवात भएका छन्, विगत दिनमा सुरुवात भएका छन्, त्यसलाई निरन्तरता दिनुपर्नेछ। सानोतिनो बजेट होइन, जसरी भरतपुरमा 4 अर्ब बजेट नारायण तटबन्धन 25 किलोमिटर हामीले तटबन्धन गर्यौँ, त्यसै गरी भोलिको दिनमा यो ठाउँमा पनि अरबौंको बजेट ल्याएर बहुवर्षीय योजना अन्तर्गतबाट पहिले त हामीले यसको मास्टर प्लान बनाएर बनिसकेका छ क्या है। मास्टर प्लान त हामीले एकैचोटि भरतपुरको नारायणी, राप्ती र माडीको पनि रिउ लगायतको मास्टर प्लान हामीले एकैचोटि बनाएका छौँ। त्यति बेला यो क्षेत्रमा अध्यक्ष प्रचण्डले यो क्षेत्रबाट प्रतिनिधित्व गर्दाखेरि हामीले एकैचोटि मास्टर प्लान बनाएको। हामीले यो भूमिका के अरे नारायणी नदी तटबन्धन यो आयोजना कार्यालय, नारायणी आयोजना कार्यालयबाट हामीले एकैचोटि महानगरपालिका हाम्रो तत्परतामा अध्यक्ष प्रचण्डको सहयोगबाट हामीले ती चिजहरू अगाडि बढाएका छौँ। त्यसको डिपिआरहरू बनिसकेको छ। अब बजेटको सुनिश्चितता गरेर अब रिउ करिडोर र रिउ नदी खोलामा तटबन्धनका कामहरू अगाडि त्यसरी नै अगाडि बढाउनु पर्नेछ। बहुवर्षीय योजना अन्तर्गतबाट हामीले जङ्गली जनावरहरू जो एकदमै मानव बस्ती जङ्गलले घेरेको छ, नदीले घेरेको छ, खोलाहरूले घेरेको छ, धेरै नै जोखिम छ, प्राकृतिक सम्पदाले भरिपूर्ण छ तर जोखिमयुक्त छ। यसलाई कसरी सुरक्षित नगरको रूपमा विकास गर्ने, एउटा आम बस्न योग्य सहरको रूपमा यो माडी क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने दिशातर्फ भोलिको दिनमा हामी अगाडि बढ्नुपर्नेछ। एउटा गैँडा आएर खेतमा मर्छ, गैँडा आएर खेतमा मर्दाखेरि हामी यहाँका माडीवासी जनताहरूले खेप्नु परेको पीडाहरू, अप्ठ्याराहरू, कानुनी अडचनहरू, यी सबै चिजहरूले गर्दाखेरि हामीले शास्तिहरू खेपेका छौँ, हैरानी परेको छ।
जनावर मर्छ, हामीले दुःख पाउँछौँ। यस्ता खालका ऐन कानुनहरू छन्। यी ऐन कानुन हामी अब जनता विरोधी छन् के, जनता विरोधी छन्। ती जनता विरोधी ऐन कानुनहरूलाई जनताको पक्षमा, माडीवासी जनताको पक्षमा बनाउन जरुरी छ। यी धेरै कामहरू गर्न पर्नेछ यो माडी क्षेत्रका लागि। यहाँ एउटा कृषियोग्य जमिन प्रशस्त छ। हामीले कृषिमा एउटा पकेट क्षेत्रको रूपमा माछा पालन एकदमै यहाँ छ, एकदम सम्भावना पनि छ। त्यसलाई पनि अलिकति आधुनिकीकरण गरेर माछा पालनलाई प्रवर्धन गर्ने कार्यक्रमहरू अगाडि बढाउनु पर्नेछ। कृषिका लागि धेरै गर्नुपर्नेछ, पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्नेछ। धेरै सम्भावना भएको यो ठाउँ कृषि, पर्यटन र आवासीय क्षेत्रको रूपमा तिनटै चिजलाई समेटेर आगामी दिनमा यसको समग्र गृह योजना बनाएर माडी क्षेत्रको विकास गर्नुपर्नेछ। किनकि भरतपुरमा धेरै अनुभव हामीले बटुलिसक्यौँ। उमेरले सानो भए पनि अनुभवले खारिएको छ र धेरै चिजहरू दिमागमा खाका छ, गर्नुपर्छ भन्ने हुटुटी छ, इच्छा शक्ति पनि छ, गर्न सकिन्छ पनि, सबै चिजहरू छ। तपाईँहरूको साथ समर्थन, सबैको सहयोग भयो भने धेरै चिजहरू गर्न सकिन्छ भन्ने पनि म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज यी सबै चिजहरू हुँदै गर्दाखेरि देशले मानेको छ, विदेशले मानेको छ, भरतपुर मोडेल बनेको छ विकास। तर यहाँ केही व्यक्तिहरू हाम्रो इमान्दारितामाथि खेलवाड गरिराखेका छन्, हामीलाई अवमूल्यन गरिराखेका छन् र यसरी नै हामीलाई अलिकति अपमान गर्ने कामहरू पनि भइराखेको छ, अपमान भएको छ। हामीलाई पढेको धेरै औपचारिक शिक्षा धेरै पढेको छैन, डिग्री गरेको छैन, पिएचडी गरेको छैन भनेर हामीले मानवशास्त्र, यो समाजशास्त्र, राजनीतिशास्त्र, जनताको भावना, जनताको मनोविज्ञान मजाले पढेका छौँ। के गर्ने के नगर्ने हामीले गजबले जानेका छौँ। सबै चिजहरू हामीलाई त्यसमा सिकाउनु पर्ने पनि छैन। हामी व्यवहारले खारिएर जनताको पक्षमा काम गर्ने त्यो खालको अनुभव सँगालेर अगाडि बढेका छौँ। त्यस हिसाबले हेर्दाखेरि अब यहाँ चिजहरू छन्, त्यही नीति निर्माणका कुरा, विकास निर्माणका कुरा। नीति निर्माणमा पनि रेनु दाहाल योग्य नै हो र अनुभव बटुलेरै आएको हो। हामीले संविधान होइन, अब सभाबाट संविधान जारी गरेर आएको अनुभव, अब यही भरतपुर महानगरपालिकामा सयौं कानुनहरू, ऐन कानुनहरू, कार्यविधिहरू, नियमावलीहरू बनाएर एकदमै महानगरपालिकामा विवाद रहित ढङ्गबाट कार्य सम्पादन गरेर आएको हो। महानगरपालिकामा सबै पार्टीहरूलाई मिलाएर कहिले पनि महानगरपालिकामा कहिले पनि विवाद भयो भन्ने सायद तपाईँहरूले सुन्न परेन होला। विवाद भएर यसो भयो, बैठक स्थगित भयो, विवाद भएर नगरसभा रोकियो अथवा त्यहाँनिर विकासको कामहरू अलिकता यो विवादको कारणले गर्दाखेरि विकासका कामहरू अवरुद्ध भए, यस्ता कुराहरू तपाईँहरूले कहिल्यै सुन्न परेन। यो मान्दैन होइन। मुख्य कुरो त तपाईँ हामी सबैले खोजेको भनेको त काम हो नि त। त्यसकारण काम गर्नका लागि हामी एकदमै भोलिको दिनमा यो माडी क्षेत्रको समग्र विकासका लागि तपाईँहरूको भावनालाई प्रतिनिधित्व गर्दै, नेतृत्व गर्दै अगाडि बढ्ने र केन्द्रीय स्थानीय अनुभव गजबले लिएर अब राष्ट्रिय स्तरबाट ऐन कानुन, नीति नियम जनताको पक्षमा जनपक्षीय ढङ्गले होइन गर्ने र विकास निर्माणको काममा एउटा जनप्रतिनिधिले नीति नियम मात्रैका कुरा गरेर सुख पाइँदैन। यदि नीति नियमको मात्रै कुरा गरेर सुख पाउने भएको भए यो क्षेत्रमा सांसद रूपमा अध्यक्ष प्रचण्ड हुँदाखेरि यत्रो बाटाघाटा सबै बने, न पुलहरू दर्जनौं पुलहरू बने, अझै पनि बन्ने थियो, समय कम भयो। फेरि अर्कोचोटिको लागि पनि यही क्षेत्रबाट हामी उहाँलाई निर्वाचनमा अगाडि बढाउन चाहन्थ्यौँ, तर परिस्थिति अलिकति प्रतिकूल भयो। तर यी चिजहरूका बावजुद पनि त्यसले गति लिइराखेकै छ। जति अलिक तीव्र हुनुपर्थ्यो अलिकति मन्द ढङ्गले भए पनि भइराखेकै छ। फेरि पनि आखिरी जनप्रतिनिधिले गर्ने भनेको नीति निर्माण पनि हो, विकास निर्माण पनि हो। यो कुरालाई चाहिँ हेक्का राख्न जरुरी छ। नीति निर्माण समितिदाखेरि विकास निर्माण छोड्न पाइँदैन जनप्रतिनिधिले। जनताको भावना हुटहुटी, विकासको चाहना, जनताको पहिलो विकासको पहिलो आधार भनेको सडक पूर्वाधार हो। जसले पनि आफ्नो घर अगाडिको बाटो धुलो रहित होस् भन्ने चाहन्छ, आफ्नो यात्रा कष्टपूर्ण नहोस् भन्ने चाहन्छ, आफू सुरक्षित ढङ्गले यात्रा गर्न पाऊँ भन्ने चाहन्छ। माडीवासी खास गरेर यहाँ जङ्गली जनावरको आतङ्क छ, धुलामय सडकहरू छ, एकदम असुरक्षित छ, एकदमै कष्टपूर्ण यात्राहरू गर्नुपर्ने, दिनुपर्ने त्यो अवस्था रहँदैन भन्ने मैले विश्वास लिएको छु। त्यसकारण सबैलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, अब सबै चिजले यो क्षेत्रको लागि भोलि यो क्षेत्रको समग्र विकासका लागि पनि अब गर्नका लागि एकदम अब योग्य उम्मेद्वारको रूपमा यहाँले बुझिदिनुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु र गरेर देखाउँछु। यहाँले विश्वास गर्नुहोस्। हामी त्यो ढाँटछल गर्ने, जनतालाई एकछिनमा अल्मलाउने होइन, ठुल्ठुला आश्वासनहरू दिने, ठुल्ठुला भाषणहरू हामी कहिले पनि गर्न चाहँदैनौँ। आश्वासनका भाषणहरू हामी गर्दैनौँ। हामीले झुटा आश्वासन पनि हामी दिँदैनौँ। हामीले प्रतिबद्धता पत्रमा पनि मैले भनेको छु, जे गर्न सकिन्छ त्यो मात्रै हामी उल्लेख गर्छौँ, जे गर्न सकिन्छ त्यो मात्रै उल्लेख गर्छौँ। माडीको बाटोको कुरा छ, अब रिउ नदीको तटबन्धनको कुरा छ, बबैदेखि चाहिँ बनकट्टासम्म अब घेराबारको जङ्गली जनावरको घेराबारको कुराहरू छ, अरू यस्ता यस्ता धेरै कुराहरू हामीले गर्नेछौँ। यही बाचा हामीले गरेका छौँ, यी गरेका बाचाहरू हामी पुरा गर्नेछौँ। माडीवासी जनसमुदायहरू तपाईँहरू ढुक्क हुनुहोस्, विश्वास गर्नुहोस्, एकचोटि अवसर दिनुहोस्। काम गर्न सके भने फेरि रिपिट तपाईँहरूको विश्वास जितेर अगाडि बढाउला। यदि सकेन भने तपाईँहरूले सजाय दिनुहोला, त्यसको लागि त्यो सजायको भागीदार म हुनेछु। यही प्रतिबद्धता तपाईँहरूको बिचमा व्यक्त गर्दै र आफ्नो इमान्दारिता तपाईँहरूप्रति समर्पण गर्दै म अगाडि बढ्ने प्रण गर्न चाहन्छु। र आगामी निर्वाचन प्रतिनिधि सभा निर्वाचनका लागि चितवन क्षेत्र नम्बर 3 का लागि प्रतिनिधि सभा उम्मेद्वारको रूपमा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट मलाई टिकट मैले प्राप्त गरेँ, मैले उम्मेदवारी दिएँ र तपाईँको माझमा म यहाँ उपस्थित भएको छु। पक्कै पनि तपाईँले आफ्नो भारी अमूल्य मतबाट, भारी मत अन्तरबाट यहाँ आफ्नो निर्वाचित गराइदिनु हुनेछ र मैले काम गर्ने अवसर पाउनेछु भन्ने मैले विश्वास व्यक्त गर्दै तारा चिन्ह, विगतमा हाम्रो चुनाव चिन्ह गोलाकार हँसिया हथौडा थियो, अहिले हाम्रो तारा चिन्ह भएको छ। तारा चिन्हमा मतदान गरेर आदरणीय पार्टीभन्दा बाहिर रहनुभएका अरू विभिन्न थुप्रै पार्टीका आदरणीय जनसमुदायहरू पनि यहाँ हुनुहुन्छ होला। तपाईँहरूले देख्नुभयो होला भरतपुरमा हामीले कसरी काम गर्यौँ। सबै पार्टीलाई मिलाएर साझा ढङ्गले साझा जनप्रतिनिधिको हिसाबले सबैको एउटा साझा बनेर मैले कार्य सम्पादन गरेँ। कसैलाई पनि अनि राजनीतिक आग्रह पूर्वाग्रह राखेर हामीले कार्य गरेनौँ। सबैले अझ भन्ने नै हो भने अरू पार्टीकाहरूले अझ बढी माया विश्वास धेरै मलाई चाहिँ हौसलाहरू दिनुहुन्थ्यो। उहाँहरूको विषयवस्तुहरूलाई पनि मैले त्यसरी नै मध्यनजर गरेको हुन्थेँ। नगर प्रमुखको हैसियतबाट त्यो खालको एउटा स्वभाव, मेरो आफ्नो स्वभाव, मेरो काम गर्ने शैली त्यो छ। त्यस कारणले गर्दाखेरि अरू भिन्न पार्टीका आदरणीय जनसमुदायहरू आफ्नो अमूल्य मत खेर नफालिदिनु होला, योग्य उम्मेद्वारलाई निर्वाचित गरिदिनु होला, माडीको भविष्यलाई सुनिश्चित गरिदिनु होला। भोलिको दिनमा पनि म साझा भएर सबैको प्रतिनिधित्व गर्दै, सबैको भावनाको प्रतिनिधित्व गर्दै अगाडि बढ्नेछु भन्ने बाचासहित तारा चिन्हमा मतदान दिई विजय गराइदिनु होला अनुरोध गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। हामीले कमरेड रेनु दाहालको मनोनयन दर्ता गर्न जाँदै गर्दा जुन एउटा जनसागर उर्लिएको हामीले देखेका थियौँ, बिहानीको झुल्कोले दिनको चाहिँ आभास दिन्छ भने जस्तै त्यो उत्साहले, त्यो जुलुसले नै हामीलाई विजयको एउटा चाहिँ उत्साह पैदा गरिसकेको छ।